थोपा थोपाले समुद्र, अहिले मैले भने समुद्र बन्छ होइन। जस आज खुसी पनि छन् बच्चाहरू, योभन्दा पहिले पनि आउनुभएको थियो, बच्चाहरूले चाहिँ अब चिनिसके तपाईँलाई होइन।
हजुर हजुर हजुर।
यसरी नै सबै ठाउँमा पुग्नुहोस्, यसरी नै चिताको कामहरू पुग्नुहोस् होइन। दर्शकवृन्द, संयुक्त अपाङ्ग एकता केन्द्रमा आज डिसेबल अनलाइन टिभीबाट हामी उपस्थित भइरहेका छौँ। आज हाम्रा पाहुना भैँसीपाटीबाट आउनुभएको छ हाम्रा बहिनी, र उहाँ धेरै समाजसेवी र उहाँले मेरै छोराछोरी भनेर योभन्दा पहिले पनि आउनुभएको थियो र उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
अनि आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
आरामै छु,
अनि के छ अहिले नयाँ?
एकदमै ठिक छ।
योभन्दा पहिले पनि तपाईँ आउनुभएको थियो संस्थालाई माया गरेर, अनि यहाँका 50 जना नानी बाबुहरूलाई माया गरेर खाना खुवाउनुदेखि लगेर अनि जो सबै साथीभाइहरूलाई पनि लिएर आउनुभएको थियो।
मलाई त एकदमै यहाँको केटाकेटी, यहाँको हजुरको व्यवहार र यहाँको केटाकेटी एकदमै मनपर्ने भएको हुनाले यहाँको बच्चाहरू आफ्नै छोराछोरी जस्तो लाग्ने भएर होइन,
हजुर
भनौँ न अलिकति खाना, भनौँ न खाना होस्, अलिकति कुनै कुनै कार्यक्रममा गएको बेलाको होस् होइन, त्यो आमै मेरो त्यहाँ पनि त छन् नि छोराछोरी जस्तो मेरो आफ्नै जस्तै लाग्छ।
हजुर हजुर
त्यही भएर जे भए पनि म एकदमै सम्झिन्छु क्या दाइको पनि व्यवहार देखेर। दाइको अब यस्तो स्थितिमा दाइले यति दुःख गरेर यत्रा छोराछोरी पाल्नु भएको, हामीलाई घरमा भएको केटाकेटीलाई गर्नलाई कति गाह्रो छ।
हजुर
दाइले यत्रो 40-50 जना केटाकेटीलाई यति दुःख गरेर गर्नुभएको, कसरी गर्नुभयो होला जस्तो लाग्छ। म आउँदा आउँदा धेरैचोटि आएँ, आउँदा आउँदा गर्दाखेरि यो यिनीहरू पनि मेरै हुन् जस्तो लाग्छ क्या अलिकति।
हजुर हजुर हजुर। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले हेरिराख्नुपर्छ डिसेबल अनलाइन टिभीलाई र सबैले माया गर्नुभएको छ, हजुरहरूले माया गर्नुभएको छ।
हजुर
यी बच्चाहरू मेरो होइन, तपाईँहरूकै बच्चाहरू हुन्, तपाईँहरूकै छोराछोरी हुन्, भाइ बहिनी हो भन्न चाहन्छु। र अरू केही छ भन्ने कुराहरू?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब हामीले त खाने हो, खाँदो खाइन्छ, नखाँदो फ्याल्ने भन्ने चलन पनि हाम्रो सबैमा छ के, घरमै पनि हुन्छ के।
हजुर
अनि मलाई चाहिँ कस्तो हुन्छ भने मेरो घरमा विवाह, छोरीको विवाह थियो अस्तिदेखि नै अलिकति बढी बनाएर त्यहाँ नि छोराछोरी छन् नि।
हजुर
म हिजो अस्तिदेखि फुर्सद भएको गेस्टहरू नि अब हुनुहुन्थ्यो र मात्रै हो होइन, म अस्तिदेखि नै त्यहाँ छोराछोरीलाई नै अलिकति लगिदिन पाए नि हुन्थ्यो भन्ने हिसाबले नै उ गरेको थिएँ।
हजुर।
अनि
जुन हाम्रो मेरी बासैमा खेल्ने बान्जे भाइ, उसको विवाह भयो शान्तिनगरमा।
हजुर हजुर
अनि शान्तिनगरमा विवाह हुँदाखेरि उसले मैले त्यो विवाहमा लाखौँ खर्च गर्ने सट्टा बरु थोरै खर्च गरेर बहिनी चाहिँ यताउता गरेर टुनटान गरेर भए पनि ती बच्चाहरूलाई यदि राम्रो खुवाउँछु बरु त्यहाँ बरु ती बच्चाहरूलाई उ गर्छु भनेर भन्ने कुरा भयो। यो हुँदाहुँदै अहिले पाँचौँ पटक भयो। पाँचौँ पटकमा आज विवाहको सामान लिएर नै आउनुभएको छ, छोरीको विवाह पनि गरिदिइसक्नुभयो होइन।
हजुर हजुर
अब भनेपछि छोरी ज्वाइँलाई पनि आशीर्वाद होइन, अब फलोस् फुलोस्।
हजुर हजुर त्यही बच्चाहरूको हजुर
अनि यी नानी बाबुहरू छोरी ज्वाइँकै पनि हुन् होइन, सबैको।
हजुर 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 हजुर
अनि मैले यो कल्पना गरेँ कि वास्तवमा विवाहमा लाखौँ करोडौँ खर्च गर्ने सट्टा अलिकति भए पनि बचाएर ती बच्चाहरूको मुखमा पारौँ है भन्ने एउटा भावनाहरू चाहिँ धेरै देखेँ कि मैले धेरै देखेँ।
मान्छे एकदमै होइन
यो पाँचौँ पटक भयो, पाँचौँ पटकमा तपाईँ पर्नु भएको छ। पहिलो पटक सुरुवात गर्ने हाम्रो मेरीबासीको बान्जे सुरोज चापागाई होइन, मेरीबासीको चाहिँ बान्जेले यो कार्यक्रमहरू गरेपछि अनि पछि गएर चाहिँ अरू अरूले पनि त्यो गर्न थाल्नुभयो कि।
हजुर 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 हजुर।
अनि यस्तै गरेर आज तपाईँले पनि गर्नुभयो, एकदम खुसी छ यो संस्थाको तर्फबाट अनि डिसेबल अनलाइन टिभीको तर्फबाट। अनि अरू केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब मान्छे हामी नै भनौँ, हामी नै अब हिजो अस्ति बुझ्ने थिएनौँ, नबुझ्या भएर क्लबमा गएर रेस्टुरेन्टमा गएर कति थरी पार्टी मोज मजा गर्नु साटो एक दिन हो गरौँ, एक ठाउँमा बसौँ, यही बालबच्चाहरूबाट आएर एक छाक हामी जे खाउँ के, म भुटेको मकै भयो नि यो बालबच्चाबाट आएर बाहिरी मान्छे पनि आएर एक दिन भुटेकै मकै लिएर आएर बसेर संयुक्त भएर खाइदिउँ भने पनि उनीहरूलाई पनि हाम्रो मान्छे रहेछन् भन्ने भान होस्, त्यो होस् भन्ने म एकदमै चाहन्छु। जे भए पनि सबैजना मिलेर यो गर्न पाएदेखि हुन्थ्यो भन्ने मलाई एकदमै लाग्छ।
अनि अरू अब अरू केही भन्नुहुन्छ यहाँ डिसेबल अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? हामी मर्दा त लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो होइन।
हामीले केही लानु छैन, एक एक रुपियाँ भए पनि एक एक थोपा गरेर नदी बन्ने हो होइन।
हजुर हो,
सबैले दिनुपर्छ भनेर यति सबै आफ्नो घरको दराज रित्याउनु पर्दैन।
पर्दैन।
होइन? बोराका बोरा चामल ल्याउनु पर्दैन, एक एक किलो बन्यो भनेदेखि सबैको घरबाट एक एक किलो भयो भने त धेरै हुन्छ नि त। बोराका बोरा पनि ल्याउनु पर्दैन, ल हजारका हजार पनि ल्याउनु पर्दैन, एक एक रुपियाँ जम्मा गऱ्यौँ भने धेरै हुन्छ, बालबच्चालाई पुग्छ। हामीले सबैजना भएर सहयोग गरौँ, बालबच्चाको उद्धार गरौँ भन्न चाहन्छु।
दर्शकबिन, मैले हिजो अस्ति पनि डिसेबल अनलाइन टिभीमा बोलेको थिएँ र परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म यो आग्रह गर्छु कि हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई तपाईँहरूलाई विदेशमा बस्नुहुन्छ भने विदेशमा बस्दाखेरि तपाईँहरूले 100 रुपियाँ खर्च गर्नुहुन्छ भने 99 मात्रै खर्च गरिदिनु, 1 रुपियाँ चाहिँ त्यो बच्चाहरूको नाममा, यहाँको बच्चाहरूको नानी बाबुहरूको नाममा चाहिँ तपाईँले खुत्सुकेमा जम्मा गरिदिनुहोस्। नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले 1000 रुपियाँ खर्च गर्नु पर्छ, तपाईँलाई दिनको 500 खर्च गर्नुहुन्छ भने तपाईँले दिनको 500 खर्च गरेर 1 रुपियाँ छुट्याइदिनुहोस्, दिनको 100 खर्च गर्नुहुन्छ 1 रुपियाँ छुट्याइदिनुहोस्।
हजुर,
आजैदेखि यो अभियान चालु, यो मेरो होइन पवित्र मन्दिर हो। यो मन्दिरमा तपाईँ हाम्रै छोराछोरी हुन्, तपाईँ हाम्रै चाहिँ एउटा भाइ बहिनी हुन् भन्न चाहन्छु। र यो संस्थाले अबको 2020लाई टार्गेट गरेर 2020 भन्छन् इङ्ग्लिस महिनाको 2020लाई टार्गेट गरेर हामीले 2021-22 सम्ममा हामीले चाहिँ अब सबैजना लागौँ, एक हात एकजुट भएर लागौँ। तपाईँहरूले आजैदेखि मैले यो भन्न चाहन्छु कि आजैदेखि तपाईँहरूले चाहिँ खुत्सुकेमा जम्मा गर्न थाल्नुहोस्। धेरै चाहिँदैन हामीलाई, लाखौँ चाहिँदैन, करोडौँ चाहिँदैन।
चाहिँदैन,
जस्तो बे भत्तेर पार्टी पौवा हरेक गर्नुहुन्छ, त्यसमा पनि थोरै तपाईँले 1 रुपियाँ 2 रुपियाँ छुट्याएर राखिदिनु होला भन्दै मैले डिसेबल अनलाइन टिभीबाट यी नानी बाबुहरूको लागि तपाईँका पनि हुन्, हाम्रा पनि हुन्, सबैका हुन् भनेर भन्न चाहन्छु।
1 रुपियाँ छुट्याइदिन्छ। हजुर
र उहाँले पनि अहिले भनिसक्नुभयो होइन।
हजुर, एकदम एकदम।
फेरि अब हजुरले अब आफ्नो छोरी ज्वाइँलाई शुभकामना
मेरो छोरी ज्वाइँलाई पनि एकदमै मेरो छोरी ज्वाइँलाई बच्चाहरूको आशिष लागोस् भयो।
र आज धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पटुङ पटुङ आइराख्नुपर्छ, तपाईँलाई पिर पनि छ। यी नानी बाबुहरूले हामीले त मिठो खान्छौँ, यी नानी बाबुले के खायो होलान्, कस्तो खायो होलान्, हामीले लगेर एक छाक मात्रै दिन पायो भने कति राम्रो हुन्छ होला भन्ने कुरो त्यस्तो भावना छ तपाईँहरूको र सबैको छ। आजसम्म 12औँ पुरा पुगेर 13औँ वर्ष लाग्यो, यी नानी बाबु भोकै चाहिँ भएका छैनन्। र तपाईँको छोरी ज्वाइँलाई पनि उत्तर उत्तर प्रगतिको अनि शुभकामना 50जना नानी बाबुहरूको तर्फबाट, संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट, सबैको तर्फबाट चाहिँ हामी डिसेबल अनलाइन टिभीको तर्फबाट पनि मुरी मुरी धन्यवाद शुभकामना दिन चाहन्छु। दर्शकबिन भनिराख्नु भएको छ हामी मरेर केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। यसरी नै तपाईँहरूले थोपा थोपाले समुद्र बनाऊ, नदी बनाऊ, एक थुकी सुकी अनि 100 थुकी नदी भने जस्तै परान बचाउने काम गरौँ। हामी मन्दिरमा गएर पैसा भेटी चढाउँछौँ, धर्म कर्म गर्छौँ भनेर भन्छौँ। त्यो चाहिँ एउटा कस्तो भने भगवान्ले पनि धर्म कर्म गर्नको लागि जहाँ खाना पाएका छैनन्, जहाँ भोकै छन्, जहाँ तिर्खै छन्, जहाँ मर्ने अवस्था भएको छ त्यहाँ गएर दिनु भनेर भन्छ। साँच्चै हो।
हो नि, त्यो त एकदमै सही हो।
तर हामीले एउटा पवित्र मन्दिरमा जानुपर्छ, तर हामीले फुल मात्रै चढाउँदा पनि हाम्रो आत्मा सफा भयो भने हुन्छ होइन।
हुन्छ के मान्छेले हजारौँ खर्च गरेर मन्दिर पुग्छन्।
अनि तर मान्छेहरू यो हो, तर अब बिस्तारै बिस्तारै मानव धर्म मानव सेवा भनेर भन्छन्। यो अनुसारले नै बच्चाहरूलाई हामीले एक छाक मात्र मिठो खुवाइदिउँ अनि बच्चाहरूसँग घुलमिल गऱ्यौँ भने त्यो जस्तो पुण्यको काम अरू केही पनि होइन। हामी मरेर गए तापनि पक्कै हामी स्वर्गै जान्छौँ र हामीलाई भगवान्ले पनि हेरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि दर्शकबिन तपाईँहरूले पनि आउनुहोस्, आजैदेखि सुरुवात गरौँ। मैले अघि भनिसकेँ, तपाईँले बर्थडेमा लाखौँ खर्च गर्नुहुन्छ अनि तपाईँले जुन हरेक पार्टी पौवादेखि लिएर हरेकमा गर्नुहुन्छ भने तपाईँहरूले त्यसमा पनि यी नानी बाबुहरूको लागि 1 रुपियाँ छुट्याइदिनु होला अनि खुत्सुकेमा जम्मा गरिदिनु होला भन्न चाहन्छु। थोपा थोपाले समुद्र बनाऊ, नदी बनाऊ अनि सेवा नै धर्म, पुण्य नै जीवन हो। मरेर कसैले केही लाँदैन, नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शकबिनलाई डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।